नमस्ते, मेरो नाम बिनीता क्षेत्री हो। म हात्तीवनमा बस्छु। मेरो 10 वर्ष अगाडि मैले होल बडी चेकअप गर्दाखेरि मेरो मुटुमा प्वाल देखिएको थियो। अनि त्यतिखेर मेरो मुटुमा मल्टिपल होल भएको हुनाले डिभाइस क्लोज गरेर ट्रिटमेन्ट हुन नसक्ने भएपछि ओपन हार्ट सर्जरी गर्नुपर्ने भन्नुभएको थियो त्यति बेला। अनि मलाई चाहिँ ओपन हार्ट सर्जरी भन्ने बित्तिकै एकदमै डर लाग्यो। घरमा पनि एकदम सल्लाहहरू गर्दा यताउता सबैलाई सोद्धाखेरि मैले ओपन हार्ट सर्जरी नगर्ने नै भएँ। तर डक्टरले त्यो बेलामा मलाई के भन्नुभएको थियो भने यो मेरो जन्मजात हो, कुनै पनि एउटा सर्टेन एजमा पुगिसकेपछि चाहिँ मलाई दुःख दिन सक्छ। तर त्यसको बिचमा चाहिँ मलाई केही पनि खासै त्यस्तो प्रब्लमहरू त थिएन। तर अचानक अस्ति यो गएको लास्ट चैत्र महिनादेखि मेरो अचानकै मुटुमा हार्ट प्याल्पिटेसन हुने, ब्लड प्रेसरहरू एकदम हाई भएर बडीमा चाहिँ वाटर एकदमै वाटर भएको जस्तो, अनि हिँड्दाखेरि पनि मलाई एकदम स्याहाँ स्याहाँ हुने, गाह्रो हुने भएकोले मैले ललितपुरतिरै डक्टरलाई देखाएको थिएँ। अनि उहाँ डक्टरले चाहिँ मलाई यहाँ डाक्टर चन्द्रमणि अधिकारीज्यूको नाम दिनुभयो। अनि हामी यो ग्राण्डी हस्पिटलमा उहाँलाई भेट्न आइपुग्यौँ। अनि फर्स्टमा ग्राण्डी हस्पिटलमा उहाँलाई भेट्न आउने बित्तिकै उहाँको काउन्सलिङ यति राम्रो थियो कि मलाई एकदम डर लाग्थ्यो पहिला, मेरो कुनै पनि बेलामा मुटुमा केही पनि हुनसक्छ मलाई भन्ने थियो। तर उहाँको काउन्सलिङले गर्दाखेरि एकदम सजिलोसँग उहाँले बताइदिनु भयो। आजभन्दा 10 वर्षको टेक्नोलोजी र अहिलेकोमा चाहिँ धेरै फरक छ, एकचोटि चाहिँ टेस्ट गर्नुहोस् भनेर उहाँले हामीलाई सल्लाह दिनुभयो। अनि टेस्ट गर्दाखेरि चाहिँ मेरो एउटा मात्र प्वाल देखियो। अनि त्यो पनि सर्जरी नगर्नुपर्ने, डिभाइस क्लोज गरे पनि हुन्छ भनेर भन्दाखेरि चाहिँ अनि हामीले विदिन 1 विकभित्रमा यहीँ ग्राण्डी हस्पिटलमा उहाँसँग नै डिभाइस क्लोज गरेर मुटुको प्वाललाई चाहिँ मैले टालेँ। त्यसपछि म 1 नाइट मात्र यहाँ सिसियुमा एडमिट भएँ, जुन चाहिँ एकदमै 24 घन्टा 24 आवर्स नै अब्जर्भेसनमा थियो। सबै कुरा ठिक भयो। अनि त्यसपछि म डिस्चार्ज भएर अहिले चाहिँ मलाई केही प्रब्लम पनि भएको छैन। मेरो प्रेसर पनि नर्मल भयो। म पहिलाको जस्तै नै एकदमै मलाई केही पनि भएको छैन जस्तो म फिल गर्छु। सर्जरीभन्दा पहिला चाहिँ मलाई एकदम बडीमा एकदम प्रब्लम आइसकेको थियो। अनि त्यसपछि जुन यो डिभाइस क्लोज गरेँ त्यसपछिको अहिलेसम्मको चाहिँ म एकदम फिट एन्ड फाइन छु। मलाई चाहिँ एकदम राम्रो, केही पनि प्रब्लमहरू आएको छैन। म जस्तो पहिला थिएँ त्यस्तै फिल भइराखेको छ मलाई। तर योभन्दा पहिला मैले उहाँलाई भेटिसकेपछि जुन काउन्सलिङ गर्नुभयो, जुन कुराहरू उहाँले मलाई भन्नुभयो, त्यतिखेर यो पहिला चाहिँ बाहिर देशबाट डक्टरहरूलाई बोलाउनु पर्थ्यो त्यो बेलामा धेरै वर्ष अगाडि भने अहिले चाहिँ हाम्रै देशमा पनि यस्तो क्यापेबल डक्टरहरू हुनुहुँदो रहेछ। अनि अझ सुन्दाखेरि चाहिँ उहाँहरूलाई अहिले बाहिर देशमा पनि बोलाउँछन्, उहाँहरू बाहिर पनि जानुहुन्छ, ट्रेनिङ पनि दिनुहुन्छ भन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। किनभने मलाई कतिजनाले मेरो आफ्नो चिनेकोहरूले चाहिँ यस्तो मुटुको जस्तो कुरालाई नेपालमा नगर्नुहोस्, इन्डिया जानुहोस्, बाहिर देशमा जानुहोस् पनि भनेको थियो। तर मैले चाहिँ यहीँ नै उहाँ डक्टरसँग गराएपछि चाहिँ म एकदमै एक किसिमले एउटा प्राउड फिल पनि गर्छु कि हाम्रो देशमा पनि यति क्यापेबल डक्टरहरू हुनुहुन्छ। अनि यहाँ आउँदाखेरि चाहिँ सबभन्दा पहिला डक्टरसँग भेटेपछि पनि एकदम उहाँले जुन सल्लाह दिनुभयो, जुन तरिकाले ट्रिटमेन्ट गर्नुभयो, त्यसको लागि चाहिँ म उहाँलाई एकदमै, उहाँ र उहाँको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै यहाँको क्याथ ल्याबको इन्चार्ज सुन्दर भट्टराईजीले पनि एकदमै राम्रोसँग हामीलाई ट्रिट गर्नुभयो। त्यसपछि सिसियुमा बस्दाखेरि पनि सिस्टरहरूको केयर पनि अत्यन्तै राम्रो थियो। त्यस कारणले मैले उहाँहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन्छु। र अन्तमा यो चाहिँ मुटुमा प्वाल भएको चाहिँ यो खासै त्यस्तो धेरै प्रब्लम त होइन रहेछ। यसको ट्रिटमेन्ट चाहिँ एकदम सजिलोसँग, राम्रोसँग कुनै पनि चिरफार नगरिकन पनि गर्न सकिने रहेछ। त्यही भएर यहाँ जति पनि ग्राण्डी हस्पिटलमा म आएँ, आइसकेपछि यहाँको म्यानेजमेन्ट पनि एकदमै राम्रो लाग्यो। त्यसैले म ग्राण्डी हस्पिटललाई पनि एकदम धन्यवाद दिन चाहन्छु। नमस्ते।